श्रद्धालु भक्तजनहरूमा श्री माधव नारायण भगवान र श्री स्वस्थानी माताको कृपा सिन्धुलीवासी सम्पूर्णलाई रहिरहोस् भन्दै सिन्धुलीदेखि नै पाल्नुहुने भक्तजन तुलसी देवी श्रेष्ठज्यूले यस पुण्यभूमि विकास गर्नको लागि आर्थिक सहायताहरू 505 रुपियाँ अर्पण गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँको सन्ततिको उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री माधव नारायण भगवानले सदाकाल रक्षा गरिरहनु, कल्याण गरिरहने। यसै गरी चागल काठमाडौँदेखि पाल्नुहुने भक्तजन रसिला खड्कीज्यूबाट 110 रुपियाँ आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्नुभएको छ। यसै गरी भक्तपुर हुने वीरबहादुर जोशीज्यूबाट सहायता प्रदान आर्जन गर्नुभएको छ। उहाँको कामना गर्दै उहाँको सन्ततिको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री माधव नारायण भगवान रक्षा गरिरहन्, कल्याण गरिरहन्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। यसै गरी गन्जा हिटी काठमाडौँदेखि पाल्नुहुने भक्तजन रामदेवी महर्जनज्यूबाट 110 रुपियाँ आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्नुभएको छ। यसै गरी मूलपानी कायेश्वरी भनेर मूलपानीदेखि पाल्नुहुने सन्तोष काफ्लेज्यूबाट 110 रुपियाँ आर्थिक सहायता गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारजनलाई श्री माधव नारायण भगवानले सदाकाल रक्षा गरिरहन्, कल्याण गरिरहन्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। ह्याप्पी बर्थडे भाइ। भक्तपुर कमान विनायकदेखि पाल्नुहुने भक्तजन कृष्ण